रश्मिता म्यामको बेहुला आयो है, बेहुला बेहुला।
तीनचोटि हरण बजाऊ।
रश्मिता म्याम पूजा सकियो।
हजुर, पूजा चाहिँ सकिन, फाइनली 2000 चाहिँ सकियो।
हे विश्वकर्म भगवान छाइ छु, चोटपटक मृत्यु योग परेको भए पनि क्षमा गरिबक्सियोस् भनेर।
Hey guys, good morning everyone. Welcome back to my another excited video. So guys, I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु। सो गाइज, अनि आफ्टर लङ टाइम पछि चाहिँ मैले आज भ्लग बनाउँदैछु। सो पनि किन भन्दाखेरि चाहिँ होइन गाइज, यत्तिकै भ्याइरहेको थिएँ नि त, त्यत्तिकै आज चाहिँ सुरु गरिदिइहालेँ मैले भ्लग। अनि म चाहिँ अहिले बिहान अहिले चाहिँ 6 बजिसक्यो, बिहान उठेर नुहाइरहेको छु। किन भन्दाखेरि चाहिँ म हजुरहरूलाई भन्ने नै छु। सो गाइज, अहिले म बाहिर एकछिन म बाहिर जान्छु, त्यसपछि बाहिर गएपछि म हजुरहरूलाई भन्नेछु होइन। सो हेर्न नछुटाउनु होला, अन्तिमसम्म हेर्दै गर्नु होला होइन। धेरै पछि भ्लग लिएर आएको छु है त गाइज। सो हामी चाहिँ यहाँ पूजा गर्न आएको छौँ मैले, अनि रश्मिता म्याम चाहिँ यता हिँड्नुहुँदैछ। सो गाइज, हाम्रो रश्मिता म्याम चाहिँ भित्र पूजा गर्नुहुँदैछ, म चाहिँ बाहिर बसिरहेको छु होइन। उहाँको मनोकामना सबै पुरा होस् भन्ने मेरो आशीर्वाद छ उहाँलाई। हे भगवान्, उहाँले चाहिँ चिताएको उहाँको गाडी चाहिँ धेरै वर्ष टिकोस्, राम्रो होस्, फलिफाप होस्, उहाँलाई विश्वकर्माले सधैँ रक्षा गरोस्। मेरो आशीर्वाद चाहिँ उहाँलाई त्यही छ, जतनले चलाउनु, लापरवाही नगर्नु होइन। अरू त म के भन्न सक्छु र, तथास्तु बालके। मैले रश्मिता म्यामलाई आशीर्वाद दिइसकिसकेँ होइन। हो, उहाँ चाहिँ फनी मन्दिर परिसर परिक्रमा लाउनु हुँदैछ। उहाँलाई चाहिँ धेरै धेरै आशीर्वाद छ। ल मजाले घन्टी बजाउनुहोस्, हजुरको दिन शुभ रहनेछ। हाम्रो रश्मिता म्यामको सहयात्री चाहिँ यही अरे होइन,
मेरो राइडिङ पार्टनर,
ए राइडिङ पार्टनर मात्रै हो।
राइडिङ पार्टनर नै हो यो मेरो। अब राइडिङ पार्टनर
अनि कहिले लिनुभयो?
हिजो लिएर आएको।
हाम्रो म्यामको राइडिङ पार्टनर चाहिँ यो हो।
पूजा हो हाम्रो
पूजा गर्नुपर्ने बाजे राम्रो गर्नुहुन्छ
पूजा, हामी सबैले राम्रो सबैले गर्ने।
हो? ल बाजे राम्रो गरौँ है, मजाले है। हाम्रो रश्मिता म्याम पूजा गर्दैछ है यहाँनिर, फनफनी घुमी घुमी। ल केही गर्छन् कि त यसपालि। ल
पृथ्वी शान्ति नम गौरव श्री सन्तमागिरी जय जय जगदीश्वर श्री महादेव शम्भु शिर बुधामी ओमकाराय नमः स्वस्ति न इन्द्र मे। अब यहाँ थोरै थोरै फुलले पूजा गरिराख। भद्रकाली देव्यै नमः शिर बुधामी, कुलदेवाय नमः शिर बुधामी, पितृदेवाय नमः शिर बुधामी, पञ्चमी देवाय नमः शिर बुधामी, देवी देउराल्यै भो नमः शिर बुधामी, 33 कोटि देवाय नमः शिर बुधामी, ओमकाराय नमः। स देव माता जाकी पार्वती पिता महादेव, यतापट्टि आऊ। हृदय माता जाकी पार्वती पिता महादेव हृदय रविन्दे भवाम भवामी विघ्नेश्वर वरदाय पापोयम पापमुक्षे पापकर्णादि शुद्धोदकमे स्नानम। हे विश्वकर्म भगवान छाइ छु, चोटपटक मृत्यु योग परेको भए पनि क्षमा गरिबक्सियोस् भनेर ढोग। विश्वकर्म भगवानको जय, आजको भक्तजनको जय। तीनचोटि हरण बजाऊ। मङ्गलम विष्णु गरुड ध्वज पुण्डरीकाक्षेमी मङ्गला। थोरै अगाडि आऊ। ओम विश्वकर्मणे नमः।
सिधा है, आउनु आउनु। रश्मिता म्याम पूजा सकियो।
हजुर, पूजा चाहिँ सकिन, फाइनली 2000 चाहिँ सकियो। पूजा पनि सकियो।
यस्ता छन् अब के भन्नु है। सो अलराइट गाइज, न फाइनली होइन रश्मिता म्यामको स्कुटर चाहिँ पूजा गरिसकेर भद्रकालीमा चाहिँ मैले उहाँलाई रिक्वेस्ट गरेर म्याम म कुदाउँछु न म कुदाउँछु भनेर कुदाएको है। एक राउन्ड हान्नुपर्ने र भद्रकाली, अब के गर्नु, यस्तो दाजु आइपुगिहाल्यो। ल अब हामी चाहिँ यहाँनिर म्यामको स्कुटरलाई चाहिँ एक राउन्ड भद्रकाली मन्दिर हालेर चाहिँ हामी जान्छौँ। अनि हामी चाहिँ अब यहाँबाट सिधै हामी अफिसतिर जान्छौँ होला। रश्मिता म्यामलाई चाहिँ मैले पनि आशीर्वाद दरै दिएको थिएँ, अब भद्रकालीले पनि दरै आशीर्वाद दिएको छ भन्ने आशा गरौँ। सो रश्मिता म्याम दर्शन गर्दै गर्नु वरिपरि मजाले भगवान्लाई। ल ओ ल फन्को लायौँ है हामीले। ल फेरि दर्शन गर्नु ल। गर्यो, गुड। ल हामी चाहिँ अब लाग्यौँ है त गाइस। ल ओहो, स्कुटर त बेहुली भन्दा धेरै सिँगारियो त गाँठे, कति रे 900को सामानले त। राम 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 राम। ल रश्मिता म्याम हजुरलाई बधाई छ।
धन्यवाद सर।
ओहो, हाम्रो त कहिले आउला यस्तो नयाँ नयाँ गाडी किनेर चढ्ने गाइस। लो न हेर्दा हेर्दा रश्मिता म्यामले नि गाडी किन्नुभयो है साथी हो। ल गाडी किनिसक्नुभयो, किन्नु भएन किनिसक्नुभयो। रश्मिता म्यामको बेहुला आयो है, बेहुला बेहुला।
प्लिज नभन्नु न, के त्यस्तो भनेको छ्या।
इतने प्यार रश्मिता म्याम, इतने प्यार। हेर्नु त ल, सुमसुमाउन थालिहाल्नु भयो किनेको के। अम्मममममम हेर्नु त लु रश्मिता म्यामको बेहुला है guys, look. So now guys finally म चाहिँ अफिस आइसकिसकेँ होइन। अनि आज धेरै पछि भ्लग बनाएको कस्तो कस्तो पनि लागिरहेछ। सो गाइज हजुरहरूले झ्याउ नमानी हेरिदिनु होला होइन। अनि धेरै पछि तपाईँहरूलाई चाहिँ म मेरो अफिस देखाउँदैछु ल गाइज है। अनि अहिले चाहिँ मेरो अफिसमा अपडेट भएको छ कि के भएको छ भन्दा चाहिँ ढ्यान टाडाङ मेरो मोनिटर चाहिँ एउटा यस्तो छ कि झुन्डाइरहेको छु यस्तो पारेर। अनि यहाँ त मिस्टर ह्यान्डसमको फोटो देखिहाल्नु होला है। अब भने चाहिँ दिनभरि काम गर्नुपर्ने हुन्छ। सो गाइज अहिले चाहिँ 8 बज्यो, अब भरे 4:30 बजीसम्म चाहिँ काम गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ बेलुका जाँदा पनि रश्मिता म्यामको स्कुटरमै जाने हो। Oh my god. So now guys alright finally मेरो चाहिँ ड्युटी सकिसक्यो होइन। अहिले चाहिँ अब म भने चाहिँ घर निक्लिन्छु। सो अहिले चाहिँ पानी पनि परेको छैन होइन। अब यो आइडी कार्ड निकालेपछि चाहिँ ड्युटी सक्यो है त गाइज आजको लागि होइन। अब भोलि बिहान आएर भिर्ने फेरि। अनि अहिलेलाई चाहिँ टक्क यसलाई चाहिँ म यहाँनिर राख्छु। मेरो आइडी कार्डहरू चाहिँ यहाँ छ होइन, मेरो डायरीहरू यहीँ हुन्छ। अनि यस्तो छ लथालिङ्ग। अब मैले कम्प्युटर पनि अफ गर्नु लागेको छ, अफ पनि गरिदिइहालौँ न होइन, किन भएन त फेरि। ल गाइज एकचोटि रिफ्रेस गरेपछि टक्क आयो होइन, ठक्क ठोकिदिउँ अफ। ल टक्क फोन गोजीमा बोकौँ। अनि अब भने चाहिँ म लाग्छु। अहिले पनि म चाहिँ रश्मिता म्यामकै स्कुटरमा चाहिँ जाने हो होइन। अब स्कुटर कुदाएर जाने हो नयाँ स्कुटरमा होइन। आफ्नो गाडी नयाँ नभए पनि अरूकै गाडीमा भए पनि नयाँको मजा लिनु पऱ्यो नि होइन। सो जाउँ अब। सो now अहिले चाहिँ हामी यहाँनिर काँडाघारी खरेमा आइसक्यौँ। अनि रश्मिता म्यामको स्कुटीको नम्बर प्लेट नम्बर चाहिँ यहाँ बनाउन लाग्नु भएको छ।
मेरो नाम धेरै मार्केटमा नबेच्नु है।
रश्मिता म्यामले कुदाएको स्कुटरमा नि चढेँ म होइन, तर मेरो त डर डर लाग्यो, लास्टै डर लागिरहेको थियो मलाई चाहिँ।
म आफैले त डर लागिरहेको छ, हजुरलाई के नलागोस् डर। आफैलाई त डर लागिरहेको छ, आफूले चलाएको देखेर।
सो अलराइट गाइज, न फाइनली म चाहिँ घरमा आइसकिसकेँ होइन। आएर हल्का बाहिर आज चाहिँ मैले खाजा पनि खाएर आएको थिएँ। अनि सो अहिले चाहिँ खाना नखानु पऱ्यो होइन भन्ने प्लान बनाइरहेको छु। अनि सो अनि अहिले चाहिँ म यहाँनिर यत्तिकै कफी खाँदै बसिरहेको छु। एआईवाला छैन त कप पनि मेरो। यो कप चाहिँ डिजी स्कुलको प्रोग्राममा जाँदा डिजी स्कुलबाट प्रेजेन्ट दिएको कप है गाइस मेरो यो होइन। अनि आजको दिन बबाले बित्यो मेरो भने चाहिँ होइन, नयाँ स्कुटर कुदाएर बित्यो, काम गरेर बित्यो, काम पनि एकदम रमाइलो भयो, एकदम दामी भयो, मजा आयो काम गर्नु पनि, स्कुटी कुदाउनु पनि मजा आयो। रश्मिता म्यामलाई thank you very much नयाँ स्कुटर कुदाउने अवसर दिनुभएकोमा। सो गाइज अनि यति भन्दै आज चाहिँ म चाहिँ अहिले भिडियो एडिट गर्नु बसिसकेको छु। सो गाइज होइन, किबोर्ड देखाउँछु ल तपाईँहरूलाई, कस्तो फोहोर भइसक्यो, नचलाएको धेरै भयो नि त। लुक गाइज, मेरो किबोर्ड चाहिँ के पुरै धुलै धुलो छ नि त पुरै, ओ my God है। अनि यता चाहिँ छ मेरो कम्प्युटर सेटअप चाहिँ यस्तो छ होइन, ल्यापटप राख्ने टेबल चाहिँ यो हो।
अनि आजलाई चाहिँ यति नै। हजुरहरूलाई मेरो ब्लग कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching. अर्को भिडियोमा भेटौँ ल, बाई बाई।